नेपालमालाई आफ्नो पकडमा लिएर नेपालबाट त्यो काम गर्न चाहिरहेका छन्। त्यसै कारण हाम्रो परराष्ट्र मन्त्रीलाई कति 17 कि 23 वर्षपछि वासिङटन बोलाउँदा उनलाई त्यहाँको परराष्ट्र मन्त्रीले मिस्टर पोम्पियोले भने Nepal should play the central role in Asia Pacific strategy भने। मेरो विचारमा के भने हाम्रो यी परराष्ट्र मन्त्रीले नो भन्न सकेनन्, यस पनि भनेनन् होला। नेपाली राष्ट्रियता चाहिँ 7 सालपछि निरन्तर कमजोर हुँदैछ। तपाईँहरूलाई अलिकति थाहा छ, हामीले 7 सालदेखि यता लगभग 70.5 71 वर्षमा हामीले चारवटा राजनीतिक परिवर्तन झेल्यौँ। पहिलो परिवर्तन 7 सालको, दोस्रो परिवर्तन 17 सालको, तेस्रो परिवर्तन 46 सालको, चौथो परिवर्तन 63देखि 72 सालसम्मको संविधान बनिन्जेलसम्मको। अहिले चिन र अमेरिका विश्वका ग्लोबल पावर बनेका छन्, उनीहरूको द्वन्द्व छ। त्यो द्वन्द्वको तरङ्गहरू हाम्रो भुइँ र हाम्रो आकाशबाट गुज्रिन्छ र त्यो द्वन्द्वको क्रममा अब आफ्नो विरोधीलाई पछार्न संयुक्त राज्य अमेरिकाले यो प्रशान्त क्षेत्रका प्रशान्त महासागरका किनाराका देश र टापु देशहरूका साधन शक्ति र स्रोतलाई परिचालन गरेर चिनको प्रगतिलाई रोक्ने उसको योजना थियो भने त्यतिले नपुग्ने देखेर उनीहरूले अब त्यो क्षेत्रलाई बढाएर प्रशान्त महासागर क्षेत्र प्लस हिन्द महासागर क्षेत्रका किनाराका कोस्टल कन्ट्रिज र आइल्यान्ड कन्ट्रिजहरूका साधन स्रोत र शक्तिलाई प्रयोग गरेर आफ्नो प्रतिद्वन्द्वी चिन, रुस, डिपिआरके अरूहरूलाई थला पार्ने, अङ्ग भङ्ग पार्ने, विद्रोह गर्ने, तिनीहरूलाई सकेदेखि सोभियत सङ्घको दुर्दशामा पुर्याउने उद्देश्यले काम भइरहेको छ र त्यसको निम्ति नेपाललाई प्रयोग गर्नुपर्ने एउटा बाध्यता छ। पृथ्वीनारायण शाहको फौज जसको त्यहाँ लड्ने योद्धा बङ्सु गुरुङ लगायतहरू पाण्डे, पन्त आदि इत्यादि कमान्डरहरू थिए, उनीहरूले सिन्धुली गढीमा उनीहरूसँग लोहा लिएर लगभग 2400-2500 सङ्ख्यामा आग्नेय अस्त्र लिएर, आधुनिक अस्त्र लिएर आएको कप्तान किनलुकको फौजलाई नहराएको भए र पछि 1814-16को बिचमा पनि जो पूर्वदेखि पश्चिमसम्म 10-11वटा मोर्चामा जुन हमला गरे त्यसमा हामीले दुई तिनवटामा भए पनि उनीहरूलाई परास्त नगरेको भए न नेपाल एकीकरण हुन्थ्यो न नेपाल रहिरहन्थ्यो। मुलुकले भन्दा पनि यो मुलुकमा यस्ता आफ्नो अनुकूल हतियार बाँडेर फौज खडा गर्ने, होइन, अब सिख आन्दोलनलाई भिन्ड्रवालेको आन्दोलन खडा गर्ने, तामिल आन्दोलन खडा गर्ने, अब माओवादी आन्दोलनलाई 10 वर्षमा चमत्कारमा बनाउन बाहिर भित्रभित्रबाट उनीहरूलाई सहयोग पुर्याउने। मभन्दा बढी केबी रोकाले जान्नुहुन्छ कति सहयोग भएको छन् क्रिस्चियनहरूले र इन्डियनहरूले कति सहयोग गरेका छन्। He knows more than me. 46 सालमा हामीलाई बन्दुक बोक्न सिफारिस गर्दा हामीले नो भन्यौँ। 52 सालमा प्रचण्डहरूले सुरु गरे अनि 2 वर्षपछि इन्डियामा गए, उनीहरूले त्यही खोजेका थिए, त्यही भयो। पछि उनीहरूलाई सहयोग गरे, अब पोइन्ट अफ नो रिटर्नमा पुर्याइसकेपछि 12 बुँदे गराए र उनीहरूले अब उनीहरूलाई आतङ्कवादी घोषित गर्ने पनि इन्डिया नै हो। अनि आतङ्कवादबाट मुक्त गर्नको निम्ति उनीहरूले जे जे भन्यो त्यो त्यो बोक्न लगाएर भित्र पठाए। अहिले त्यसबाट हामी हल निस्केका छैनौँ। त्यस कारण यो द्वन्द्व यदि यसरी गयो भने ठिक ढङ्गले यो नेकपा विप्लवसँगको द्वन्द्व हल भएन भने मलाई डर लाग्छ काहीँ ती आफूलाई अहिले देशभक्त हुँ भन्नेहरू दिल्लीको खानादाना बन्दुक बोक्ने हुन्छन् कि मर्ता क्या नै कर्ता। मैले त्यो भन्न खोजेको भए जति सबै नेपालीहरूले जो देशभक्त छन्, देशभक्त नेपाली जति एकगठ हुनुपर्ने आवश्यकता छ। नेपालमा चारवटा पोलिटिकल स्ट्रिम छन्, धाराहरू छन्, कम्युनिस्ट धारा छ, वामपन्थी धारा छ, प्रजातान्त्रिक धारा छ र राष्ट्रवादी धारा छ। राष्ट्रवादी धारा त्यसलाई भनिन्छ जसले पुराना सङ्घ संस्थाहरूलाई, राजतन्त्र आदि इत्यादिलाई पनि प्रति समर्थन भाव राख्छ, देशप्रति पनि कुरा गर्छ। यी चार धारामा नेपाली जनता बाँडिएका छन् र यी चारै धारामा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। कम्युनिस्टमा देशभक्त पनि, विदेशभक्त पनि छन्, वामपन्थीमा पनि छन्, प्रजातन्त्रवादीमा पनि छन् र राष्ट्रवादीमा पनि छन्। राष्ट्रवादी भन्ने बित्तिकै देशभक्त छन् भन्ने भ्रम नपरौँ। बुलेट नम्बर 1 भनेको के हो भने हामी इतिहासमै एकीकरणदेखि यता इतिहासमै सबभन्दा बढी सङ्कटपूर्ण अवस्थामा छौँ। अब एकीकरणकै टाइममा जस्तो भनौँ, एकीकरण धेरैले बुझे पनि बोलेका छैनन् अथवा बुझ्नै बाँकी पनि होला। हाम्रो एकीकरण यहाँभित्रका राजा रजौटाहरूसँग मात्रै लडेर भएको होइन। यहाँभित्रका राजा रजौटाहरू जो भनौँ न पृथकतावादी थिए उनीहरूसँग त झगडा द्वन्द्वहरू भए, रक्तपात पनि भयो होलान् होइन, तर अरूसँग धेरैसँग सल्लाह सहमति सुलहबाट पनि भित्र एकीकरण भएको छ। तर हामीले मुख्य रूपमा ब्रिटिस इन्डियासँग लडेर नेपालको एकीकरण भएको हो। यदि अब भनौँ न अङ्ग्रेजी सम्मत चाहिँ 1764तिर होला, विक्रम सम्मत 1824को असोज 15 गते यदि पृथ्वीनारायण शाहको फौज जसको त्यहाँ लड्ने योद्धा बङ्सु गुरुङ लगायतहरू, पाण्डे पन्त आदि इत्यादि कमान्डरहरू थिए, उनीहरूले सिन्धुली गढीमा उनीहरूसँग लोहा लिएर लगभग 2400-2500 सङ्ख्यामा आग्नेय अस्त्र लिएर, आधुनिक अस्त्र लिएर आएको कप्तान किनलोकको फौजलाई नहराएको भए र पछि 1814-16 को बिचमा पनि जो पूर्वदेखि पश्चिमसम्म 10-11वटा मोर्चामा जुन हमला गरे त्यसमा हामीले दुई तिनवटामा भए पनि उनीहरूलाई परास्त नगरेको भए न नेपाल एकीकरण हुन्थ्यो न नेपाल रहिरहन्थ्यो। त्यो एउटा एकीकरणको टाइमको अघिल्लो अवस्था, एकीकरण हुने कि नहुने भन्ने अवस्था हो। यो 1824 विक्रम सम्वतमा किनलोकसँग लडाइँ भएको बेलामा हो। दोस्रो 1800 भनौँ न 14-16 इस्वी 1870-72 विक्रम सम्वतमा जुन ब्रिटिस इन्डियासँग लडाइँ भयो त्यो वास्तवमा यहाँ त्यस बेलाका काठमाडौँको जनजीवन यहाँका सबै मान्छेहरू चाहिँ एकदम असिन पसिन भागा भएको स्थिति थियो। कहिले ब्रिटिस आउने हो, कहाँ भाग्नुपर्ने हो, देश रहने हो कि नरहने हो भन्ने स्थितिमा त्यस बेला पुगेको थियो। त्यस बेला सुगौलीको सन्धि गरेर धेरै जमिन दिएर भए पनि देश जोगियो। दोस्रो, अब त्यसपछि अहिले त्योभन्दा भिन्न कलेबरमा अर्को एउटा खतरा आइरहेको छ र त्यो खतरालाई हामीले छिचोल्न सक्छौँ कि सक्दैनौँ, सक्नुपर्छ। यो हाम्रो माग हो, हाम्रो डिमान्ड हो, होइन, सबै देशवासीको चाहना हो, तर बडो जटिल अवस्थामा छ। र अहिले यो कसरी आएको छ भन्दा यी तिन चारवटा कुराहरूले गर्दा अहिलेको सङ्कट बढेको छ। पहिलो नम्बर के भने समाजमा विद्यमान र समयक्रममा उत्पन्न पाँचवटा द्वन्द्व। मैले द्वन्द्वको व्याख्या गर्नु पर्दैन, तपाईँले बुझ्नु। पहिलो विषय के हो भने नेपाल जस्तो बहुधार्मिक मुलुकमा र विगत कालमा एउटा विदेशी धर्मले नेपालको एकीकरणलाई रोकेको पृष्ठभूमिमा नेपाललाई धर्मनिरपेक्ष संविधानमा लेखियो र त्यो धर्मनिरपेक्ष वास्तवमा धर्मनिरपेक्ष नभएर सर्टेन धर्म सापेक्षता रह्यो। जस्तो होली वाइन काण्डमा, प्रकरणमा, त्यो एसिया पेसिफिक होली वाइनको सम्मेलनमा जुन ढङ्गले प्रधानमन्त्री 3 दिन वनवास गएर, भनेको भने आफ्नो आवास छोडेर वनवास गएर उनले त्यसलाई सफल बनाए। यसबाट देखिन्छ त्यो धर्मनिरपेक्षता धर्मनिरपेक्षता होइन, निश्चित धर्म सापेक्षता हो। त्यसले गर्दा देशमा बाह्य धर्मावलम्बीहरूले अत्यन्त तीव्रताको साथमा धर्म परिवर्तन गरिरहेका छन्। हामी नेपालीहरू मेरो विचारमा कुनै धर्म विरोधी मान्छे होइन, हामी सबैप्रति सहिष्णुता राख्ने मान्छे हौँ। हाम्रोमा धर्मप्रति सबै धर्मका गुरुहरू, सबै धर्मका देवताहरूप्रति हाम्रोमा उत्तिकै सम्मान छ। हामी न क्रिस्चियन विरोधी हौँ, न हामी किराँत विरोधी, बुद्ध अथवा हिन्दूहरू अथवा मुसलमान विरोधी हौँ, हामी त्यस्तो केही होइन। तर के भने नेपालीहरूले एउटा मिसनको शिकार हुनुपरेको छ। त्यसबेला पनि क्रिस्चियन मिसन बढेको थियो, जुन क्रिस्चियन मिसनले को कारणले गर्दा जयप्रकाश मल्लहरूलाई एकजुट गरेर ब्रिटिस इन्डियाबाट एकीकरणको विरोधमा फौज मगाइएको थियो। धन्न त्यसलाई थाहा पाएर नेपालको एकीकरण पक्षधरहरूले ठिकै ढङ्गले गतिलो प्रतिवाद गरेर तिनलाई सिकस्त दिएको हुनाले नेपाल एकीकरण हुन सक्यो। र अब अहिले एउटा यो धर्मनिरपेक्षताको नाउँमा निश्चित विदेशी धर्म सापेक्षता यहाँ अप्नाइएकोले र त्यो धर्मको चाहिँ एकदम अस्वाभाविक वृद्धि भइरहेकोले, अस्वाभाविक धर्म परिवर्तन भइरहेकोले हाम्रो पहिचान र अस्तित्व खतरामा छ। एउटा द्वन्द्व समाजमा यो छ। त्यसकारण हामीहरू कुनै निश्चित धर्म विरोधी होइनौँ, तर निश्चित धर्मको यो अभियान, धर्मान्तरणको अभियान र नेपाललाई अहिले जस्तो स्थितिमा छ, सनातनी संस्कृति भएको यो मुलुकलाई अब विदेशी धर्म प्रमुख भएको मुलुकमा बदल्ने एउटा भनौँ न मिसनले काम भएको छ। त्यसले देशमा एउटा धार्मिक द्वन्द्व ल्याएको छ। र मैले भनौँ वर्ल्ड क्रिस्चियन फेडरेसन, मेरोभन्दा बढी हाम्रो डाक्टर के हाम्रो केबी रोकाले भन्नु होला, क्रिस्चियन फेडरेसनले पनि भन्छ विश्वमा सबभन्दा धेरै क्रिस्चियनीकरण भइरहेको मुलुक नेपाल अरे। अब त्यस डाटा त उहाँले दिनु होला होइन, नेपाल अरे होइन। अब अहिले सामान्य डाटाले अहिले सायद 1600 कि 16,000 चर्च पुगिसके भन्छन् होइन। यो अस्वाभाविक वृद्धि भनेको एउटा मिसनको कारण हो, एउटा धार्मिक द्वन्द्व बढिरहेको छ। र यसको विकल्प भनेको फेरि हिन्दू राष्ट्र होइन है, यो हिन्दू राष्ट्र पनि क्रिस्चियन एजेन्डा हो कि सकिन्जेल धर्मनिरपेक्षता लेखाएर मिसन चलाउने, विदेशी धर्म ल्याउने र हाम्रो पहिचान गुमाउने। किनभने यो देखेको छ नि, नेपालमा मोर देन 70-80%हरू हिन्दू भएकोले जनता उठेर यो धर्मनिरपेक्षता टिक्दैन भन्ने थाहा छ। त्यस्तो भयो भने के गर्ने, यहाँ हिन्दू राष्ट्र लेखाइदिने। हिन्दू राष्ट्र किन लेखाउने भन्दा हिन्दू राष्ट्र भएपछि यहाँका किराँतहरूसँगको लडाइँ सुरु हुन्छ।
अब अहिले पहिचान नहुँदा मधेसीहरूले लाठो लिएर खस नेतृत्वको विरुद्धमा उठिरहेका छन्। भोलि हिन्दू राष्ट्र लेखाएपछि हाम्रो मङ्गोल किराँतहरू जो नेपालको प्राचीन धर्मावलम्बीहरू हुन्, बोन धर्म मान्ने, उनीहरूका आफ्नै आफ्नै किराँत धर्महरू छन् होइन, र ठुलो पुरानो प्राचीन सभ्यता भएको राम्रो कल्चर भएको समुदाय हो। त्यो अहिले भनौँ न 46 सालपछि त्यो समुदायले आफ्नो पहिचानलाई अरू सबै समुदायले भन्दा बढी विशिष्ट ढङ्गले व्यवस्थित गरेको छ। मैले देखेको छु, म खुसी छु त्यसमा। तर त्यसमा र हिन्दूहरूको बिचमा द्वन्द्व लगाइदिने पश्चिमाहरूको योजना छ। सक्दा यही टिकाउने, नसक्दा अर्को द्वन्द्वको झ्याउलो लगाइदिने। अनि एउटा जाली फटाको कुरा मैले भनौँ, एउटा त्यति भयानक जाली थियो अरे, त्यसलाई चाहिँ यो मिटर ब्याज लगाएर हैरान पारेको थियो। मर्ने बेलामा गएपछि उसले आफू मर्न भनौँ न यो तुलसीको मुठमा लगेको बेलामा सबै गाउँलेलाई बोलाएछ, हेर म मर्न लागेँ, तपाईँहरूले दुःख दिएर त्यो गरेर यति पाप लागेको छ, म मरेपछि हेर्नुहोस् मलाई चौरास्तामा लगेर मेरा सबै शरीरमा चाहिँ भाँटाका बाँसका सुइरा बनाएर मलाई सुइराले गाडेर राखिदिनु चौरास्तामा, त मात्रै मैले गरेको पापको निम्ति मैले प्रायश्चित हुन्छ, तपाईँहरूलाई पनि खुसी हुन्छ। अब मान्छेले सोचेर यो ठिकै गरेँ बजियाले भन्यो के बुद्धि आयो। अब मरेपछि उसलाई चौबाटोमा लगेर बाँस गरेर भोलिपल्ट तिलङ्गा आएछ घुम्दै, देखेछ तिलङ्गा पुलिस, तिलङ्गाले देखेपछि सारा गाउँलेलाई चौखरियाएर लगेछ। त्यस्तै खाले हो क्या, बाँचुन्जेल पनि सुख नदिने, मर्दा पनि सुख नदिने, धर्मनिरपेक्ष राखेर पनि सुख नदिने, द्वन्द्व बढाउने, धर्मनिरपेक्षलाई हटाएर त्यसरी चौरास्तामा बाँसको किलाले गाडेर लास राख्दाखेरि जे हविगत गाउँलेको भयो त्यस्तै बनाइदिने, नेपालमा द्वन्द्व बढाइदिने। त्यो एउटा धार्मिक द्वन्द्व यो पहिलेदेखि आएको, यसलाई समाधान गर्न सक्थ्यो यो सरकारले, तर चाहेन समाधान गर्न। जातीय द्वन्द्व पहिचान नदिएर होइन, पहिचानको रूपमा नेपालमा गलत ढङ्गले पहिचान खोजियो। जातीय राज्यहरू लिम्बन, खमन, तमन, नेवार, मगरात, थरुहट आदि इत्यादि, अथवा एक मधेस एक प्रदेश दुई प्रदेश, एक हिमाल एक प्रदेश दुई प्रदेश जस्ता कुराहरू ल्याइयो होइन। वास्तवमा यो पहिचानको सही तरिका होइन, यो सङ्कीर्ण तरिका हो, गलत तरिका हो। अब त्यो नभए पनि पहिचान भनेको सबै जातिका मान्छेले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृतिको राष्ट्रिय मान्यता, राज्यको मान्यता खोजेका हुन्। संविधानले त्यो दिन सक्थ्यो, मैले यति नै भने, तर त्यो पनि यो सरकारले दिएन। त्यसकारण यो जातीय द्वन्द्व पनि छ। तेस्रो यो अब संविधान संशोधन सम्बन्धी, अब केही मान्छेहरूले संविधान संशोधन माग्छन्, के हो त्यसमा छलफल गर्दैनन्। अब सत्ताधारीहरू भन्छन् संविधान संशोधन गर्न सकिन्छ भनेर सही गर्छन्, केमा गर्न सकिन्छ उनीहरू भन्दैनन्। अब यो वास्तविक रूपमा यो संविधान संशोधनको भूत आउँछ नि, त्यसले के गर्ने हो भनी साध्य छैन। त्यसकारण यो तेस्रो द्वन्द्व। त्यस चौथो भनेको हिजो एउटा समूह थियो, त्यसले स्वतन्त्र मधेस को निम्ति हिंसात्मक आन्दोलनको बाटो लिन्थ्यो, जसको निम्ति पश्चिमाहरू त्यसको पृष्ठभागमा थिए। मैले आरोप लगाएको होइन, उनीहरूले त्यस्तो बेलामा पनि त्यो व्यक्तिसँग उनीहरूले जङ्गलमा गएर भेटे भनेपछि मानव अधिकारको नाउँमा पश्चिमाहरूले नै प्रमोट गरेको त्यो व्यक्तित्व हो। यद्यपि तराईको नेपालको तराईको मानिस हुन् र कति धेरै भारतीय मान्छे भने पनि होइन, उनको पश्चिमाहरूको इन्ट्रेस्टलाई तिनले बोकेका थिए। र त्यसरी गर्दाखेरि उनीहरूको चाहना के भने तराईलाई मधेसलाई विखण्डन गर्ने र त्यो पश्चिमाहरूको अड्डा बनाउने उनीहरूको योजना हो। अब हिंसाको बलमा तराई विखण्डन गर्ने हो भने त्यसमा दक्षिणको भारतको सहयोग बेगर त्यो सम्भव हुँदैन। त्यही कारण त्यस्तो उसको ऊभन्दा स्वतन्त्र रहेर आफ्नो प्रभाव क्षेत्र बनाउने ठाउँमा त हिंसात्मक हिसाबले द्वन्द्व तराई छुट्याउने, मधेस छुट्याउने कुरो उनीहरूको इन्ट्रेस्टमा नहुने हुनाले उनीहरूलाई शान्तिमा चाहिँ ल्याएको साँच्चै हो, तर विखण्डनबाट हटाएको होइन। यो अनुकूल स्थितिमा यो भद्र अवज्ञाद्वारा, शान्तिपूर्ण आन्दोलनद्वारा, सत्याग्रहद्वारा तराई छुट्याउने आन्दोलन एक ठाउँमा उठ्छ, जसले उसले जनमत पार्टी बनाएर सुरुवात गरेका छन्। समय चाहिन्छ त्यसमा। अर्को अब जुन नेकपा विप्लव छ, अब उनीहरूको यो हत्या हिंसाको पोलिटिक्स बिल्कुल अनुचित हो। जनताले पनि खप्न सक्दैन, देशले पनि खप्न सक्दैन, त्यो बाह्य शक्तिले खेल्ने कुरा हो। तर जुन ढङ्गले अब सरकारसँग यति धेरै कानुन र यति धेरै सुरक्षा निकाय हुँदाहुँदै संविधानलाई नागेर पनि प्रतिबन्ध लगायो, यसले गर्दा सरकारसँग उसको द्वन्द्व अनुचित ढङ्गले बढेको छ। अब यही ढङ्गले त्यो शक्ति पनि पछि नहट्ने र सरकार पनि यही ढङ्गले पेल्दै जाने हो, निषेधको पोलिटिक्स गर्ने हो भने एक दिन उसले विदेशी बाँच्नको निम्ति मर्दा क्या नहीं गर्दा बाँच्नको निम्ति कसै न कसैको केही न केही सहयोग लिनुपर्छ। म यसो यसो कसले सहयोग गर्ला? चिनले त त्यस्तोमा कहिले सहयोग गर्दैन। हिजो झापा आन्दोलन गर्दा हामीले पनि सहयोग इच्छा गरे पनि पाएको होइन, माओवादीले पनि पाएन। ज्यानको चिनको नीति नै यो छैन। हरेक मुलुकले आफ्नो आफ्नो स्थिति अनुसार क्रान्ति गर्ने उनीहरूको काम हो भन्छ, उनीहरूले त्यो गर्दैनन्। अब अरू मुलुकले भन्दा पनि यो मुलुकमा यस्ता आफ्नो अनुकूल हतियार बाँडेर फौज खडा गर्ने, होइन, अब सिख आन्दोलनलाई भिन्ड्रवालेको आन्दोलन खडा गर्ने, तामिल आन्दोलन खडा गर्ने, अब माओवादी आन्दोलनलाई 10 वर्षमा चमत्कारमा बनाउन बाहिर भित्रभित्रबाट उनीहरूलाई सहयोग पुर्याउने। मभन्दा बढी केबी रोकाले जान्नुहुन्छ कति सहयोग भएको छन् क्रिस्चियनहरूले र इन्डियनहरूले कति सहयोग गरेका छन्। He knows more than me, उहाँले भन्नु होला पछि। यस्तो गर्ने भनेको त्यही दिल्ली हो। यहाँ ज्यान जाने भयो भने अब उनीहरूले अहिले त हामी ज्यान गए जाँदैनौँ भन्छन्, अब भोलि परिस्थितिको चेपारामा परेर जान्छन् कि क्या हो। जसरी हिजो 2 वर्ष यहाँ आन्दोलन गरे, माओवादीले हेडक्वार्टर इन्डियामा लग्यो। जुन इन्डियामा हेडक्वार्टर हुँदा बिपी कायल भएर 33 सालमा फर्के, 46 सालमा हामीलाई बन्दुक बोक्न सिफारिस गर्दा हामीले नो भन्यौँ। 52 सालमा प्रचण्डहरूले सुरु गरे अनि 2 वर्षपछि इन्डियामा गए, उनीहरूले त्यही खोजेका थिए, त्यही भयो। पछि उनीहरूलाई सहयोग गरे, अब पोइन्ट अफ नो रिटर्नमा पुर्याइसकेपछि 12 बुँदे गराए र उनीहरूले अब उनीहरूलाई आतङ्कवादी घोषित गर्ने पनि इन्डिया नै हो। अनि आतङ्कवादबाट मुक्त गर्नको निम्ति उनीहरूले जे जे भन्यो त्यो त्यो बोक्न लगाएर भित्र पठाए। अहिले त्यसबाट हामी हल निस्केका छैनौँ। त्यस कारण यो द्वन्द्व यदि यसरी गयो भने ठिक ढङ्गले यो नेकपा विप्लवसँगको द्वन्द्व हल भएन भने मलाई डर लाग्छ काहीँ ती आफूलाई अहिले देशभक्त हुँ भन्नेहरू दिल्लीको खानादाना बन्दुक बोक्ने हुन्छन् कि मर्ता क्या नै गर्दा। मैले त्यो भन्न खोजेको। यी 5वटा द्वन्द्व छन्, यो चाहिँ समाजमा भएको र पछि उत्पन्न भएकाहरू। त्यसपछि अरू मैले भन्ने, मैले लामो नभन्नु, जस्तो अरू 5वटा कुरा छन् वर्तमान सरकारको कारणले भएका द्वन्द्वहरू। यी चाहिँ थिए र बने, सरकारले चाहेको भए हल गर्न सक्थ्यो, अहिले चाहेन यसले। जस्तो प्रधानमन्त्रीले अधिकारहरू आफ्नो हातमा केन्द्रित गर्न खोज्नु भएको छ। जस्तो विभिन्न सरकारी निकाय, राष्ट्रिय अनुसन्धान लगायत अख्तियार लगायत विभिन्नका अधिकारहरू प्राइम मिनिस्टरको कार्यालयमा ल्याउनु भयो। यस्ता धेरै जस्तो भनौँ न विश्वविद्यालयका कुरा भनौँ, सुरक्षा परिषदको कुरा विधेयकबाट भनौँ, मिडिया काउन्सिलको विधेयकबाट भनौँ, विशेष सञ्चार विधेयकबाट भनौँ, ती कुराहरूबाट प्रधानमन्त्रीको हातमा अधिकार ल्याउने र अर्कोपट्टि जनताको अधिकार खोज्ने र सरकारलाई सर्वसत्तावादी बनाउने, यो कुरा चाहिँ घटिरहेको छैन। यति धेरै आलोचना भए पनि त्योबाट फिर्ता हुने सम्भावना देखिएको छैन। एउटा यो प्रधानमन्त्रीले प्रधानमन्त्रीमा अधिकार केन्द्रित हुने र सरकार सर्वसत्तावादी हुने, यो एउटा अरू दुईटा द्वन्द्वहरू यसले गर्दा भयो। अब बाह्य शक्ति रिझाउने विधेयक जस्तो नागरिकता विधेयक, जस्तो गुठी विधेयक, बाह्य शक्तिलाई रिझाउने विधेयकहरू त्यसरी ल्यायो। त्यसो भए आर्थिक हिसाबको त कुरै गर्न छोड्नु। पहिलो कुरो त यो सरकार अहिले देश कहाँ छ भन्ने यिनीहरूलाई थाहा नभएको हो कि थाहा नभएको बहाना गरेको हो। अहिले देशमा सामन्तवाद सिद्धियो, पुँजीवाद आयो, अब समाजवादी क्रान्ति भन्छन्। जबकि स्थिति हेर्ने हो भने सारा विश्वभरिका एक्सपर्टहरूले भन्दा नेपाल चाहिँ अहिले पनि नेपालको अर्थतन्त्र कृषि प्रधान अर्थतन्त्र हो भन्छ। कृषि अर्थतन्त्र र हाम्रो रिमिटेन्स अर्थतन्त्रमा हामी छौँ। अहिले उनीहरू भन्छन् अब समाजवाद उन्मुख। ए बाबा, संविधानमा लेख्ने बित्तिकै सबै थोक हुन्छ। कयौँ मुलुकले समाजवादी गणतन्त्र लेखेका हुन्छन्, अब समाजवाद त के पुँजीवादको नाङ्गो रूप त्यहाँ देखिएको हुन्छ। भनेपछि हाम्रोमा पनि जस्तो हाम्रो सामाजिक संरचना छ र जस्तो हाम्रो राजनीतिक सुपर स्ट्रक्चर उपरि रचना छ, संविधान, कानुन, ब्युरोक्रेसी, संस्थाहरू, सङ्गठनहरू, तिनीहरूले अब भनौँ न यिनीहरू सत्ताधारीले भनेको जस्तो मार्क्सवादी समाजवाद बन्न सक्दैनन्। उनीहरू नाङ्गो दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद नै प्र्याक्टिस गरिरहेका छन्, व्यापारिक पुँजीवादलाई नै बढाइरहेका छन्, राष्ट्रिय पुँजीवादलाई बढाइरहेका छैनन्। उनीहरूको तर्फमा यो माफिया तन्त्र, यो आसेपासे तन्त्र बढेको छ। मैले यति भनेँ, यसले समाजमा अरू द्वन्द्वहरू ल्याइरहेको छ। अब विशेष गरिकन अब आर्थिक क्षेत्रमा जुन ढङ्गले हामी आयातमुखी बनेका छौँ, रेमिट्यान्समुखी बनेका छौँ, हामी परनिर्भर बनिरहेका छौँ, कृषि क्षेत्रमा पनि अरबौँ खरबौँको चाहिँ हामीले आयात गर्नु परिरहेको छ, होइन। यसले गर्दा हाम्रो परनिर्भरता झन् बढेको छ, होइन। अनि त्यसको सहउत्पादनको रूपमा भ्रष्टाचार, त्यसको सहउत्पादनको रूपमा बेरोजगारी, तिनीहरूकै सहउत्पादनको रूपमा कर वृद्धि, यो बगावत गर्ने तहसम्ममा यी कुराहरू बढिरहेका छन्। केन्द्रमा मात्रै होइन भ्रष्टाचार, अब त प्रदेश, स्थानीय तह, अब त संस्थागत ढङ्गले, नीतिगत ढङ्गले यो व्यापक बनेर फैलिएको छ। वास्तवमा यो सरकारका नीतिहरूले गर्दा यी कुराहरू बनिरहेका छन्, यी नयाँ किसिमका द्वन्द्वहरू बनेका छन्। त्यस कारणले गर्दा यसको साथसाथै अब मैले पोइन्टै भन्ने हो भने नेपाली राष्ट्रियता चाहिँ 7 सालपछि निरन्तर कमजोर हुँदैछ। तपाईँहरूलाई अलिकति थाहा छ, हामीले 7 सालदेखि यता लगभग 70.5 71 वर्षमा हामीले 4वटा राजनीतिक परिवर्तन झेल्यौँ।
पहिलो परिवर्तन 7 सालको, दोस्रो परिवर्तन 17 सालको, तेस्रो परिवर्तन 46 सालको, चौथो परिवर्तन 63देखि 72 सालसम्मको संविधान बनिन्जेलसम्मको। यी तिनवटा परिवर्तन 7 सालको, 46 सालको र 62 63 72 सालको परिवर्तन चाहिँ डेमोक्रेटिक परिवर्तन हुन्। तर अत्यधिक मात्रामा बाह्य हस्तक्षेप र बाह्य प्रभाव मिश्रित र प्रत्येक परिवर्तनमा पहिलेदेखि भइआएको बाह्य हस्तक्षेपमा अतिरिक्त हस्तक्षेप मिसिएको छ। 7 सालमा मिसिएको अतिरिक्त विदेशी हस्तक्षेपलाई 26 सालमा राजा महेन्द्र र कीर्तिनिधि विष्टले मूलत फिर्ता गरे। अरू 63 साल 46 सालमा भएको परिवर्तनको मुख्य उद्देश्य जे जति नीतिले त्यसले यहाँका मूल पार्टीहरूलाई विभाजन गरे, त्यो विभाजनको पीडाबाट उनीहरू मुक्त छैनन्, एमाले पनि काङ्ग्रेस पनि, कम्युनिस्ट दुइटै आन्दोलनमा यी कुराहरू छन्। अब त्यस्तै अब 63 सालमा जुन अर्को परिवर्तन भयो त्यो घनघोर रूपमा चाहिँ विदेशी प्रभावबाट आएको थियो। मैले धेरै नभनौँ, 52 सालमा कम्युनिस्ट गणतन्त्रको निम्ति लडाइँ सुरु भयो, 54 सालमा दिल्लीमा हेडक्वार्टर भयो, त्यसपछि हरेक हिसाबले प्रत्यक्ष रूपमा सहयोग भयो र यति पोइन्ट अफ नो रिटर्नमा पुगेपछि 12 बुँदे गराएर फिर्ता भयो र त्यसको माध्यमबाट जातीय राज्य, क्षेत्रीय राज्य, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, बहुराष्ट्रवाद, आत्मनिर्णयको अधिकार, अब खुकुलो नागरिकता, हिन्दी भाषा, तमाम कुराहरू, नेपालको नाम चाहिँदैन, मेटाइदिउँ, झन्डा चाहिँदैन, हटाइदिउँ जस्ता कुराहरू बोकाएर आए। त्यसबाट हामी अहिले पनि मुक्त भएका छैनौँ, होइन? यो किसिमले गर्दा यो किसिमले जुन ढङ्गले तिनै परिवर्तनमा चाहिँ जुन बाह्य शक्तिहरू आए त्यसले नेपालको राष्ट्रियलाई, राष्ट्रिय बललाई निरन्तर कमजोर गर्दै गएका छन्, बकाउँदै गएका छन्। त्यसको उदाहरण म तपाईँलाई भन्नु भने जस्तो 46 सालपछि 52 53को बेलामा जब लिम्पियाधुरा, लिपुलेख, कालापानीको विषय उठ्थ्यो, त्यस बेला इन्डियन नेताहरू भन्थे वार्ता गरौँ, तपाईँहरूको ठहरे हामी छोडिदिन्छौँ भन्थे, तपाईँहरूले पनि सम्झना होला। अहिले त के भने कार्तिक 16 गते उनीहरूले मिसेर नक्सा निकाले, अब 17देखि विरोध हुन सुरु गर्यो, 20मा सरकारले एउटा दुब्लो वक्तव्य निकाल्यो, 21 गते कार्तिकमा भारतको विदेश मन्त्रालयको सञ्जीव कुमार के समथिङ प्रवक्ताले यो त हाम्रो टेरिटोरी हो, हाम्रो सार्वभौमी हो, हामीले सिमानामा केही नेपाल भारत सिमानामा केही तलमाथि गरेका छैनौँ, हिजो बातचित गरौँ, बातचितमा तपाईँहरूको ठहरे छोड्छौँ भन्ने इन्डिया जब वक्तव्य भुइँमा छर्न सकेको छैन, ऊ मेरो जवान हो भन्छ भने चाहिँ हामी कमजोर भयौँ कि बलिया भएका छौँ। यसबाट नै बुझ्न सकिन्छ राष्ट्रियता कमजोर भएको छ, होइन? यी यस्ता धेरै कुराहरू यहाँ आएका छन् र यी परिवर्तन, तिनवटा परिवर्तनमा सँगसँगै आएको विदेशी हस्तक्षेप, विदेशी प्रभावले हामीलाई कमजोर बनाइरहेको छ। यद्यपि अब 17 सालमा भयो एउटा परिवर्तन, त्यो परम्परागत शक्तिले गरेको परिवर्तन, त्यो राजनीतिक रूपमा दक्षिणपन्थी भयो, सामाजिक रूपमा राष्ट्रवादी भयो, त्यो दक्षिणपन्थी राष्ट्रवादी परिवर्तन भयो। र त्यो जुन दक्षिणपन्थको विरोधमा मैले पनि लडेँ, तपाईँ हामी सबै लड्यौँ, होइन? जसले पछि निर्दलीय पञ्चायती व्यवस्था ल्यायो त्यसको विरोधमा हामी लड्यौँ, लड्न जरुरी थियो। तर पनि 17 सालको परिवर्तनपछि पनि नेपाली समाज चाहिँ एकदम टक्क उभियो, स्थिर भएको थिएन। त्यो पनि आर्थिक रूपमा, सामाजिक रूपमा, राजनीतिक रूपमा, राष्ट्रियताको माध्यममा त्यो पनि अगाडि इभोल्युसनरी वेले अगाडि बढिरहेकै थियो, मैले यति नै भन्छु। तर त्यो परम्परागत शक्तिले गरेकोले चरित्र दक्षिणपन्थी भइदियो, अरूको डेमोक्रेटिक भए पनि बाह्य हस्तक्षेप थोपरियो, हामी कमजोर भयौँ। र अहिले यस बिचमा विश्वमा अब जस्तो भनौँ परिस्थिति बस, अब सोभियत सङ्घको विघटनपछि संयुक्त राज्य अमेरिका 5-10 वर्ष एकल अति महाशक्ति भयो, त्यसपछि दुनियाँको असमान विकासको क्रममा अरू विभिन्न मुलुकहरू बढे, त्यसमध्येमा चीन चाहिँ दोस्रो पावरको रूपमा, इकोनोमिक पावरको रूपमा आयो। अहिले चीन र अमेरिका विश्वका ग्लोबल पावर बनेका छन्, उनीहरूको द्वन्द्व छ, त्यो द्वन्द्वको तरङ्गहरू हाम्रो भुइँ र हाम्रो आकाशबाट गुज्रिन्छ। र त्यो द्वन्द्वको क्रममा अब आफ्नो विरोधीलाई पछाड्न संयुक्त राज्य अमेरिकाले यो प्रशान्त क्षेत्रका प्रशान्त महासागरका किनाराका देश र टापु देशहरूका साधन शक्ति र स्रोतलाई परिचालन गरेर चीनको प्रगतिलाई रोक्ने उसको योजना थियो भने त्यतिले नपुग्ने देखेर उनीहरूले अब त्यो क्षेत्रलाई बढाएर प्रशान्त महासागर क्षेत्र प्लस हिन्द महासागर क्षेत्रका किनाराका कोस्टल कन्ट्रिज र आइल्यान्ड कन्ट्रिजहरूका साधन स्रोत र शक्तिलाई प्रयोग गरेर आफ्नो प्रतिद्वन्द्वी चीन, रुस, डिपिआरके अरू अरूलाई थला पार्ने, अङ्ग भङ्ग पार्ने, विद्रोह गर्ने, तिनीहरूलाई सकेदेखि सोभियत सङ्घको दुर्दशामा पुर्याउने उद्देश्यले काम भइरहेको छ र त्यसको निम्ति नेपाललाई प्रयोग गर्नुपर्ने एउटा बाध्यता छ। किनभने सबभन्दा लामो भू सिमाना जोडिएको हामी दक्षिण एसियाको नेपाली छ र यहाँबाट उनीहरूको महत्त्वपूर्ण इस्युहरूमध्ये उनीहरूले हेरेको हङकङको कुरा हो, उनीहरूले ताइवानको कुरा हो, सिन्जाङ उइगुरको कुरा हो, उनीहरूले तिब्बत फ्रिडमको कुरा गरेका छन्। हुन त मानवाधिकार कर्मीहरूले रिसाउलान्, तर के भने यो विभाजन र विखण्डनकै का वरिपरि साम्राज्यवादीहरूका नीतिहरू घुम्ने गरेकोले त्यसलाई कसरी तिब्बतलाई कसरी विखण्डित गर्ने र चिनलाई भनौँ न अङ्गभङ्ग पार्ने, त्यहाँको साधन स्रोत दुरुपयोग गर्ने भन्ने हिसाबले उनीहरूले नेपालमालाई आफ्नो पकडमा लिएर नेपालबाट त्यो काम गर्न चाहिरहेका छन्। त्यसै कारण हाम्रो परराष्ट्र मन्त्रीलाई कति 17 कि 23 वर्षपछि वासिङटन बोलाउँदा उनलाई त्यहाँको परराष्ट्र मन्त्रीले मिस्टर पोम्पियोले भने Nepal should play the central role in Asia Pacific strategy भनेर। मेरो विचारमा के भने हाम्रो यी परराष्ट्र मन्त्रीले नो भन्न सकेनन्, यस पनि भनेनन् होला यसो विचार गर्दा। तर के भने डिप्लोमेसीमा मौनम सम्मति लक्षणम भनिन्छ नि, मौन बसेर आयो भने भोलिपल्ट दनादन लेख्न सुरु गरे, नेपाल त इन्डो पेसिफिक रणनीतिको चाहिँ मेम्बर बनिसक्यो भनेर। अब अस्ति जुन 1 तारिक 2019 सनमा त्यहाँको डिफेन्स डिपार्टमेन्टले एउटा इन्डो पेसिफिक रिपोर्ट यत्रो किताब निकालेको छ, अनलाइनबाट तपाईँहरू पढ्न सक्नुहुन्छ। त्यसमा स्पष्ट रूपमा नेपाललाई इन्डो पेसिफिक रणनीतिको पार्टनर भनेर लेखेको छ, उसको दायित्वहरू लेखेको छ, श्रीलङ्कालाई पनि त्यसो भन्छ आदि इत्यादि। र आदि उनीहरू यसरी खेल्न आइरहेका छन्। र इन्डो पेसिफिक रणनीति भनेको अब एउटा रणनीति भन्ने शब्दको अर्थ भनेको धेरै लामो टाढासम्म प्रभाव पार्ने, दीर्घकालीन महत्त्व भएको, दीर्घकालीन प्रभाव भएको कुरालाई रणनीतिक भनिन्छ। अब यो रणनीतिक आर्थिक क्षेत्रमा पनि हुनसक्छ, सामाजिक क्षेत्रमा पनि हुनसक्छ, फौजी क्षेत्रमा पनि हुनसक्छ। किन रणनीति भन्ने बित्तिकै सबै फौजी हुँदैन। जस्तो भन्नु नेपाल चिनको सम्बन्धलाई अस्ति सी जिनपिङ आउँदा भन्नुभयो, हिजो बहुआयामिक नेपाल चिनको आर्थिक सहयोगको सम्बन्ध बहुआयामिक चरित्रको थियो। अब यो सम्बन्ध चाहिँ नेपाल चिनको आर्थिक सम्बन्ध चाहिँ यो चाहिँ स्ट्राटेजिक तहमा पुग्यो भने, त्यो स्ट्राटेजिक तह भनेको चाहिँ यो डिफेन्स तह भनेको होइन। त्यो के भने यसले नेपाललाई जस्तो हिजो भूपरिवेष्टित थियो, इन्डिया वेष्टित थियो, अब नेपालको ट्रान्स हिमालयन कनेक्टिभिटी बढेपछि हिमाल पारको रेल मोटर अरू सञ्जालबाट जोडिएपछि नेपाल स्वतन्त्र हुन्छ र नेपालको भनौँ भविष्य बेग्लै ढङ्गले स्वतन्त्र ढङ्गले अगाडि बढ्छ र यसको नेपालको स्वतन्त्रता सार्वभौमसत्ता यसको विकासमा चाहिँ यसको ठुलो दीर्घकालीन प्रभाव पार्छ। त्यस कारण नेपाल चिन सम्बन्ध चाहिँ जस्तो उसले भने हामी नेपाललाई भूपरिवेशबाट के भन्छ भूजडित बनाउँछु भने त भूजडित हुनु भनेको नेपालको दीर्घकालीन इन्ट्रेस्टमा प्रभाव पार्ने कुरा हो, त्यो फौजी कुरा होइन। उनले भनेको चाहिँ फौजी सेन्समा भनेको होइन, उनले भनेको नेपाल भारत नेपाल चिन सम्बन्ध, आर्थिक सम्बन्ध, सामाजिक सम्बन्ध, राजनीतिक सम्बन्धको स्तरमा उनले स्ट्राटेजिक लेभल भने अब चिनसँग स्ट्राटेजिक लेभल भयो भन्ने बित्तिकै फौजी लेभल होइन। तर यो इन्डो पेसिफिक रणनीति भनेको आइपिएसको जुन त्यो किताब छ त्यसलाई हेर्नु, त्यो डिफेन्स प्रधान रणनीति हो। त्यो आइपिएस भनेको आफैमा सैनिक गठबन्धन होइन, तर सैनिक गठबन्धन जन्माउने रणनीति हो। जुन रणनीति जस्तो क्वाड भन्ने छ नि एउटा चौवटा, अमेरिका, भारत, अस्ट्रेलिया, जापानको, यो चाहिँ सैनिक गठबन्धन जस्तो हो। तर यो चाहिँ सैनिक गठबन्धनको सिद्धान्त हो, यो चाहिँ रणनीतिक सिद्धान्त। हामीलाई त्यसको अङ्ग बनाएर भोलि त्यो चौवटाको सदस्य बनाउने ढङ्गले आएको हुनाले अहिले वास्तवमा हामीलाई नाइ नाइ भन्दा भन्दै पनि हुन्न हुन्न भन्दा पनि जबरजस्ती त्यहाँ लाने र यहाँका मान्छेहरू पनि त्यसलाई आर्थिक लाभको कुराहरू गर्दै त्यसमा जानुपर्छ भन्ने ढङ्गले देशलाई त्यो भन्न विश्व अति महाशक्तिको जुन रणनीतिक सञ्जाल छ त्यसमा छिराउने प्रयत्न गरिरहेका छन्। एउटा अर्को हाम्रो कालापानी लिपुलेख लिम्पियाधुरा कालापानी लिपुलेख क्षेत्र जसलाई भनौँ न त्यहाँको नेपालको ब्यास क्षेत्र हो, त्यो ब्यास क्षेत्रलाई भारतले कब्जा गरेको छ, त्यो फिर्ता लिनुपर्ने स्थिति छ। आदरणीय मित्रहरू, यसले गर्दा यी सबै कुराहरू मिलाउँदा यसले हाम्रो देशभित्र रहेका द्वन्द्वहरू र यसले खप्नु परिरहेको बाह्य शक्तिहरूको हस्तक्षेप, उनीहरूको इन्ट्रेस्टलाई यी कुराहरूबाट बुझाउन सकिन्छ र यसबाट मुक्त हुनु नै आजको वर्तमान स्थिति र यसको भविष्य हो। यसबाट मुक्ति नै हाम्रो भविष्य हो। त्यसको निम्ति अहिले मैले यति लास्टमा भनौँ कि यस्तो स्थितिमा हिजोको 7 साल 46 साल 63 सालमा राणालाई, निर्दललाई, राजालाई हटाउनु थियो र विदेशीको सहयोग ल्यायौँ। अब त्यही राणा निर्दल र राजतन्त्रलाई हटाउने शक्तिहरूकै दुष्प्रभाव र हस्तक्षेपको विरुद्धमा आज हामीले लड्नु परेको छ मेनली। त्यही कारण तिनीहरूकै सहयोगले तिनीहरूकै प्रभावको विरुद्धमा लड्ने त असम्भवै कुरा हो। त्यही कारण आज नेपालीहरूले भए जति सबै नेपालीहरूले जो देशभक्त छन्, देशभक्त नेपाली जति एकगठ हुनुपर्ने आवश्यकता छ। नेपालमा चारवटा पोलिटिकल स्ट्रिम छन्, धाराहरू छन्, कम्युनिस्ट धारा छ, वामपन्थी धारा छ, प्रजातान्त्रिक धारा छ र राष्ट्रवादी धारा छ। राष्ट्रवादी धारा त्यसलाई भनिन्छ जसले पुराना सङ्घ संस्थाहरूलाई, राजतन्त्र आदि इत्यादिलाई पनि प्रति समर्थन भाव राख्छ, देशप्रति पनि कुरा गर्छ। यी चार धारामा नेपाली जनता बाँडिएका छन् र यी चारै धारामा देशभक्त पनि छन्, विदेशभक्त पनि छन्। कम्युनिस्टमा देशभक्त पनि, विदेशभक्त पनि छन्, वामपन्थीमा पनि छन्, प्रजातन्त्रवादीमा पनि छन् र राष्ट्रवादीमा पनि छन्। राष्ट्रवादी भन्ने बित्तिकै देशभक्त छन् भन्ने भ्रम नपरौँ, त्यहाँभित्र पनि विदेशभक्तहरू छन्। त्यही कारण यी चारै स्ट्रिममा रहेका देशभक्तहरूलाई एकगठ हुनुपर्छ। त्यो भनेको अहिलेका ज्वलन्त जुन समस्याहरू छन् ती ज्वलन्त समस्याहरू मैले व्याख्या गरिनँ। त्यो ज्वलन्त समस्याहरूलाई देशमुखी ढङ्गले सम्बोधन गर्ने, समाधान गर्ने नीति नै अहिले देशभक्त हो कि होइन भनेर छुट्याउने टच स्टोन हो, होइन? त्यही कारण देशका ज्वलन्त समस्याहरूको देशमुखी समाधानको मा सहमत हुनेहरू देशभक्त हुन्। किनभने चारै स्ट्रिमका देशभक्तहरूले मिलेर एउटा शक्ति बनायो भने त्यो शक्तिले नै यो भित्रका द्वन्द्वहरूलाई राजनीतिक ढङ्गले समाधान गर्न सक्छ र बाह्य शक्तिको हस्तक्षेपलाई पनि राजनीतिक ढङ्गले प्रतिवाद गर्न सक्छ। त्यस कारण आज त्यो गर्नुपर्ने एउटा आवश्यकता हो। र तपाईँहरूले नेपालको वर्तमान स्थिति र भविष्यको सन्दर्भमा यो कार्यक्रम राख्नुभयो। हतार पतार भए पनि सबै साथीहरूले यस विषयमा बोल्नुभएको छ, विष्णुजीको कार्यपत्र पनि छ। तपाईँहरूको गम्भीर छलफल होस् र सबै देशभक्तहरूले सङ्गठित हुनुपर्ने निचोडमा तपाईँहरू पुग्न सक्नुहोस् भन्ने कामना गर्दै मैले छोटो भन्दा भन्दै लामो बोलेँ।